र यहाँ चाहिँ हाङ नदी कसरी बगेको छ भनेर यस्तो किसिमले म्याप पनि देखाइएको छ साथीहरू। र अहिले चाहिँ ओदुसान टावर यहाँ पर्छ, यो फाजुसी हो, यो किसिमको रहेको छ साथीहरू। हेर्नुहोस्, यतातिर खिम्पो पर्छ, यतातिर हाङगाङ पर्छ। यो यस्तो यस्तो किसिमले चाहिँ यहाँ छुट्याइएको छ साथीहरू। र यो भित्र 1940मा कस्तो थिएछ कोरिया, 50 60 यसरी यसरी हुँदै कोरियाको यसरी चाहिँ हामीले विकास भएको पायौँ। यो 2022मा बनेको रहेछ र 2024मा आइपुग्दाखेरि चाहिँ यस्तो किसिमको यहाँबाट पनि हामी अझै राम्रो रमित हेर्न सक्ने रहेछौँ साथीहरू। ल हेर्नुहोस्, यो एकदमै यो फिफ्थ फ्लोरमा हो साथीहरू। अहिले चाहिँ म फिफ्थ फ्लोरमा छु र यहाँबाट चाहिँ यसरी चाहिँ मान्छेहरू एकदमै धेरै हुने रहेछ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ फ्ल्याग पनि एकदमै ठुलो देखिरहेको छ। र अघि म यहाँ तलबाट आएको हो साथीहरू है। यो एकदमै राम्रो छ साथीहरू है। र यहाँ चाहिँ एउटा एटिएक्सको टाउको पनि राखिएको छ, सरर चलेर यस्तो किसिमले हामी जान सक्छौँ। हेलो सेवा, नमस्ते, स्वागत छ मनिष राई भ्लग च्यानलमा। तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ मैले बिल्कुल नयाँ ठाउँ, एकदम नयाँ भ्लग लिएर आएको छु र यो एकदमै फ्रेस ठाउँको रहेको छ। र मैले चाहिँ आज चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि दक्षिण कोरिया र उत्तर कोरियाको बोर्डरमा आएको छु साथीहरू। र यो बोर्डर चाहिँ कहाँ रहेको छ भन्दाखेरि फाजुसीमा रहेको छ। फाजुसीको यो ओदुसानमा रहेको छ साथीहरू। मैले आज चाहिँ तपाईँहरूलाई चाहिँ यही ओदुसानकै भ्लग लिएर आएको छु साथीहरू। के हुन्छ कस्तो हुन्छ म देखाउने छु साथीहरू। ल साथीहरू, यहाँ चाहिँ वारको बारेमा इन्फर्मेसन पनि दिएको रहेछ, के भएको थियो, कति के भएको थियो भन्ने कुरोहरू यहाँ हामी पाउँछौँ। र त्यसैको नजिकमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकदमै ठुलो एउटा यो ढोल रहेको छ साथीहरू है, एकदमै बडेमानको यो आवाज आउँछ साथीहरू है। यो एकदमै ठुलो रहेको छ। मैले एकापट्टि एउटा तपाईँहरूलाई देखाएँ, अर्कोपट्टि यस्तो साउन्ड आउँछ है साथीहरू। ओ हो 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 हो, बडेमानको रहेको छ है साथीहरू। यहाँ तल जुन बाटो देखिराख्नु भएको छ, यो तल 6 लेनको बाटो खिम्पो जाने बाटो हो भने त्यो सानो बाटो यहाँ मुनिबाट आएको बाटो चाहिँ यो ओदुसान आउने बाटो हो साथीहरू। र म यहीँ तल देखेको बाटैबाट म पनि आएको हो साथीहरू। यो यही बाटोबाट आउने हो हामी। कुरो हामी यो म्यापबाट देख्न सक्छौँ। जुन अहिले म आएको टावर यो हो भने जुन म मुनिबाट आएको बाटो यो हो साथीहरू है। यहाँ इन्फर्मेसन यसरी दिएको छ। निकै रमाइलो रहेको छ। यहाँ बस्ने कुर्सीहरू पनि हामी देख्न सक्छौँ। र म मासतिर अब टावरतिर लिएर जाँदैछु तपाईँहरूलाई है। एकदमै रमाइलो छ साथीहरू। र यसको ब्युटिफिकेसन यो कोरियन फ्ल्याग हो, एकदमै एकदमै राम्रो छ है साथीहरू, हेर्नुहोस् यो ओदुसान हो, यस्तो किसिमको रहेको छ साथीहरू है। यो सम्पूर्ण ओदुसानकै रहेको छ यो सम्पूर्ण साथीहरू, एकदमै एकदमै राम्रो रहेको छ यो ठाउँहरू। यहाँ बस्ने चेयरहरू पनि एकदमै राम्रो छ साथीहरू, यस्तो किसिमको रहेको छ। र यहाँ एउटा स्ट्याचु पनि देख्न सकिन्छ साथीहरू। म चाहिँ यो ओदुसानको टावरतिर जाँदैछु। यो भित्र के रहेछ कसो रहेछ तपाईँहरूलाई म देखाउनेछु साथीहरू है। Please use the automatic door भनेको छ, त्यही भएर म अटोमेटिक डोर युज गरेर जाँदैछु साथीहरू। र यो चाहिँ साथीहरू ओदुसान टावरभित्र रहेको छ, जहाँ चाहिँ हामी गेटबाट भित्र पसिसकेपछि एकदमै राम्रो हामी देख्न सक्छौँ साथीहरू, यस्तो किसिमको रहेको छ। ल साथीहरू, म चाहिँ माथितिर चढ्दैछु टावरतिर। यहाँ के छ कसो छ तपाईँहरूलाई चाहिँ म बताउनेछु। स्पेसली यहाँ के हो कसो हो ठ्याक्कै मलाई पनि त्यति थाहा छैन साथीहरू, त्यही भएर म तपाईँहरूलाई बताउँछु। ओदुसान इन्फर्मेसन टावर भनेर यहाँ भनेको छ र म त्यसैले ओदुसान इन्फर्मेसन टावरतिरै जाँदैछु साथीहरू। र यो यहाँबाट माथितिर जानुपर्ने रहेछ साथीहरू। यहाँ चाहिँ अब्जर्भेसन डेक भनेको छ, त्यसैले म चाहिँ यहाँबाट माथितिर जाँदैछु। यहाँ निकै रमाइलो देखिन्छ, यहाँ भित्ता एकदमै रङ्गीचङ्गी देखिन्छ साथीहरू। र म चाहिँ अब यहाँबाट माथितिर जाँदैछु है त साथीहरू। यो चाहिँ टावर हो है, ओदुसानको टावर हो। हामी यहाँबाट चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू पाउन सक्छौँ र यस्तो किसिमको रहेको छ भनेर चाहिँ यहाँ देखाइएको छ। यस्तो किसिमको रहेछ है साथीहरू यो एरिया, ट्याक्कै हेर्न सक्नुहुन्छ। र साथीहरू यहाँबाट पनि हामी हेर्न सकिने रहेछ के छ कता कता के छ भनेर होइन। र यहाँ ठुलोबाट पनि हामी यहाँबाट पनि हेर्न सक्ने रहेछ साथीहरू, तर यहाँ राम्रो देखिएन है एन्टी लाइट परेर। र यहाँबाट पनि हामी विभिन्न भाषाबाट हामी इन्फर्मेसन लिन सक्ने रहेछौँ है साथीहरू। यसबाट हेर्दाखेरि चाहिँ यो फ्री रहेछ धेरैवटा, र पारिपट्टि काम गरेको पनि देखिने। र यो प्रत्येक डाँडा डाँडा जस्तोमा चाहिँ त्यो आर्मी बस्ने रहेछ, यहाँबाट एकदम प्रशस्त देख्न सकिन्छ। यस्तै पाइयो साथीहरू है। ल यहाँबाट पनि हामी अझै राम्रो रमित हेर्न सक्ने रहेछौँ साथीहरू। ल हेर्नुहोस्, यो एकदमै यो फिफ्थ फ्लोरमा हो साथीहरू। अहिले चाहिँ म फिफ्थ फ्लोरमा छु र यहाँबाट चाहिँ यसरी चाहिँ मान्छेहरू एकदमै धेरै हुने रहेछ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ फ्ल्याग पनि एकदमै ठुलो देखिरहेको छ। र अघि म यहाँ तलबाट आएको हो साथीहरू है। यो एकदमै राम्रो छ साथीहरू है। र हाङ नदी चाहिँ यो साइडबाट आएको हो, देख्न सक्नुहुन्छ। यो साइडबाट हाङ नदी आएर यो साइड जान्छ है साथीहरू। ल साथीहरू, आज चाहिँ मैले तपाईँहरूलाई उत्तर कोरिया र दक्षिण कोरियाको बोर्डरमा ल्याएँ र म सम्पूर्ण यहाँको दृश्यहरू देखाएँ। अब यो ओदुसान भन्छ साथीहरू, यो चाहिँ फाजुसीमा पर्छ। अब यहाँबाट देख्ने भनेको त त्यही हाङ नदी हो, अनि यो टावर छ। अनि यो टावरको चाहिँ फोर्थ फ्लोरबाट थर्ड फ्लोर, फोर्थ फ्लोरबाट चाहिँ हामी यहाँबाट चाहिँ हामी हेर्न सक्छौँ, दृश्य अवलोकन गर्न सक्छौँ कस्तो छ भन्ने कुराहरू। यदि तपाईँहरू पनि उत्तर कोरियाको बोर्डर कस्तो छ भनेर अवलोकन गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस् साथीहरू। फाजु स्टेसन अथवा गुम्छन स्टेसनदेखि 40 मिनट हिँडेपछि यो ठाउँमा आइपुग्न सकिन्छ। यो ओदुसान हो। र बसदेखि उत्रेपछि हामी 20 मिनट हिँडेपछि आइपुगिन्छ भने ट्याक्सीले चाहिँ यहाँ टावरसम्म नै आउन सक्छ र प्राइभेट गाडीहरू भने टावरको फेदसम्म नै आउन सकिन्छ। र यस्तो किसिमको रहेको छ साथीहरू, तपाईँहरू पनि आउनुहोस्। यता तलतिर देख्नुहुन्छ यो हाङ नदी हो होइन, र पारिपट्टि सबै उत्तर कोरिया हो, यस्तो रहेको छ है साथीहरू। यो चाहिँ ओदुसान युनिफिकेसन टावर रहेको छ। र यो टावरभित्रको चाहिँ म सम्पूर्ण तपाईँहरूलाई भिडियो देखाउनेछु। यो भित्रको हो साथीहरू, सम्पूर्ण इन्फर्मेसन यो टावरभित्र यसरी चाहिँ रहेको छ। ल हेर्नुहोस्, यो भित्र हामीले विभिन्न किसिमको इन्फर्मेसनहरू लिन सक्छौँ, यो टावरभित्र के के रहेको छ भनेर चाहिँ। र यहाँ चाहिँ हाङ नदी कसरी बगेको छ भनेर यस्तो किसिमले म्याप पनि देखाइएको छ साथीहरू। र अहिले चाहिँ ओदुसान टावर यहाँ पर्छ, यो फाजुसी हो। यो किसिमको रहेको छ साथीहरू, हेर्नुहोस्। यतातिर खिम्पो पर्छ, यतातिर हाङगाङ पर्छ। यो यस्तो यस्तो किसिमले चाहिँ यहाँ छुट्याइएको छ साथीहरू। र यो भित्र 1940मा कस्तो थिएछ कोरिया, 50, 60 यसरी यसरी हुँदै कोरियाको यसरी चाहिँ हामीले विकास भएको पायौँ। यो 2022मा बनेको रहेछ र 2024मा आइपुग्दाखेरि चाहिँ यस्तो किसिमको हामी देख्न सक्छौँ। र यस्तो यो चाहिँ हामी यो सम्पूर्ण टावरभित्र हामी देख्न सक्छौँ है साथीहरू, ओदुसानको टावरभित्र। र यो किसिमको रहेको छ साथीहरू। यो सम्पूर्ण चाहिँ ओदुसान टावरभित्र रहेको छ है साथीहरू। र यहाँ साथीहरू ओदुसान टावरभित्र चाहिँ एउटा फोटो जोन पनि रहेको छ। र यहाँ चाहिँ हामी फोटोहरू खिच्न सक्छौँ साथीहरू। र यहाँ एउटा होल पनि रहेको छ ऊ माथिसम्मको है साथीहरू। साथीहरू यो सम्पूर्ण यो ओदुसान टावरभित्र हामी देख्न सक्छौँ। र यस्तो किसिमको हलहरू छ र यहाँ हामी चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू लिन सक्छौँ साथीहरू। र यहाँ चाहिँ एउटा एटिएक्सको टाउको पनि राखिएको छ, सरर चलेर यस्तो किसिमले हामी जान सक्छौँ। र यहाँ चाहिँ हामी यस्तो किसिमको पनि पाउँछौँ साथीहरू है। र यहाँ निकै राम्रो चिज लेखिएको छ। यहाँ चाहिँ फर्गेट मी not भनेको छ साथीहरू। यो चाहिँ ओदुसानभित्रको एउटा हलमा लेखिएको साथीहरू हो है। ल साथीहरू, यो ओदुसानको टावरभित्र चाहिँ बालबालिकाहरूको लागि चाहिँ एकदमै राम्रो खेल्ने ठाउँ पनि रहेको मैले पाएँ। यहाँ चिल्ड्रेन्स एक्टिभिटिजहरू भनेर लेखिएको रहेछ। मसिनो नानी बालबच्चाहरूको लागि चाहिँ यो एकदमै राम्रो ठाउँ। र यहाँ पर मैले देखिरहेको छु पढ्ने ठाउँ पनि रहेको छ। यसरी चाहिँ बालबच्चाहरूले पढ्न सक्ने रहेछ। यहाँ क्लासरुम रहेको छ पारिपट्टि ठुलो।
पर्दा रहेको छ, यस्तो किसिमको रहेको रहेछ साथीहरू है। यो एकदम राम्रो दृश्य छ, मात्रै नभएर एकदमै राम्रो ठाउँ रहेको छ है साथीहरू। ल साथीहरू, आजको मेरो ओदुसान घुमाइ एकदम रमाइलो भयो साथीहरू। एकदमै राम्रो दृश्य हेर्न सकिने रहेछ र यहाँ चाहिँ पर्यटकहरू पनि एकदमै धेरै आउने रहेछ होइन। र यहाँ निकै भिडामभिड हुने रहेछ साथीहरू। र यहाँ चाहिँ मैले आज चाहिँ धेरै युरोपियन अथवा इङ्ग्लिस बोल्ने जस पर्यटकहरू पनि मैले चाहिँ आएको पाएँ। र कस्तो भने अब यो चाहिँ सबैभन्दा नजिक उत्तर कोरियाको बोर्डर भएको कारणले पनि यहाँ आउन सक्यो। मेरो बुझाइ चाहिँ त्यही रहेको छ साथीहरू। र एकदमै नजिक ख्याङ्गिदोमा एकदमै नजिक पनि हो यो। र यो तपाईँहरू चाहिँ गुम्छन स्टेसनबाट 900 अथवा 33 नम्बर बस चढेर तपाईँहरू 30 मिनट हिँडिसकेपछि यो जुन ओदुसान अब्जर्भेसन टावर तपाईँहरू आइपुग्नुहुन्छ र एकदमै नजिक हो। अथवा प्राइभेट गाडी ट्याक्सीमा आउने हो भने साथीहरू यो 20 मिनटमा आइपुगिन्छ यो ठाउँ गुम्छन स्टेसनबाट। र त्यही भएर पनि यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू आउने रहेछ साथीहरू। मैले चाहिँ बुझेको त्यति हो। र तपाईँहरूलाई पनि उत्तर कोरियाको अवलोकन गर्न मन छ भने तपाईँहरू पनि आउनुहोस् है साथीहरू। म त यही भन्न चाहन्छु साथीहरू। मैले चाहिँ ओदुसानमा चाहिँ यो अब्जर्भेसन यानि कि हेर्ने, घुम्ने, यो अवलोकन गर्ने मैले चाहिँ काम सकेँ साथीहरू। एकदमै रमाइलो लाग्यो यो ठाउँ होइन। र अब म चाहिँ फर्किँदैछु यहाँबाट। तपाईँहरू पनि यो ठाउँमा आउने इच्छा भए आउनुहोस्। यो चाहिँ फाजुसीमा पर्छ ओदुसान चाहिँ होइन, एकदमै नजिक उत्तर कोरियाको बोर्डर। र तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरू ठिकै छ, मन परेन भने ठिकै छ, कमेन्ट गरिदिनु होला। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। तपाईँहरूको सानो सहयोगले मलाई पनि एकदमै ऊर्जा मिल्नेछ, हौसला मिल्नेछ। र आजलाई यति नै होस्, धन्यवाद।